अनि यसरी बाटो छेक्नु हुँदैन नि त राजा, एक्सिडेन्ट भयो भने कसले तिर्ने? ओहो
के गर्नुभयो?
है आइरह त। अनि म हिँड्ने ठाउँबाट आएर चाहिँ के म चाहिँ तल काल्न पनि हिँड्ने होइन?
बाटो भएन भने नि
के
हेलो एन्ड नमस्ते, फेरि पनि तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ। न्यू डे न्यू ब्लग। आज चाहिँ शिवरात्रिको दिन हो। हामी चाहिँ यसो बजारतिर निस्किँदैछौँ, के छ माहौल भनेर बुझ्नलाई। अब हामी एकछिन यसो बजार बुझ्छौँ, त्यस पछाडि अलिकति परतिरसम्म हामी पुग्छौँ। आजको नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। ल, तपाईँ जुन ठाउँबाट जोडिनु भएको छ लाइक सेयर सब्सक्राइब हानिदिनु होला। अनि तपाईँहरू यो भिडियो हेर्नुभएको छ, मन परेको छ भने कमेन्ट पनि गरिदिनु होला। धन्यवाद छ तपाईँहरूलाई। र यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई हामी नयाँ नयाँ कुराहरू आजको दिनमा के के हुन्छ हामी सबै देखाउनेछौँ। Keep watching.
हेर्नु सक्यो के भयो के हो भनेर यसो हेर्नुहुन्छ होइन?
हामी बाटोतिरै बसिरहेको नभए देखिन्छ होला।
हामी जालपचोक भन न,
हामी जालपत्र
के भन्ने तिमी बोलिरहेको अनि उता फोन काट्नु भइसक्यो। पहिला अहिले त्यहाँ त्यो गाउँबाट ल्याएर मान्छे भेट्नु जानु पऱ्यो, त्यो एउटा सानो काम छ। यहीँ पर हो, यहीँ बसुन्धरामै हो क्या, धेरै पर होइन। त्यहाँ सकेर नि हिँडिहाल्ने हामी। सोल्टी है त। अनि यसरी बाटो छेक्नु हुँदैन नि त राजा, एक्सिडेन्ट भयो भने कसले तिर्ने? होइन नि त। पल भ्लग्स उ त्यो देऊ त, उसलाई 5 रुपियाँ देऊ न, 5 रुपियाँ देऊ। पल भ्लग्स, PAUL vlogs है। ल अब भ्लग गरिरह।
अहिले भ्लग गरिरह हो।
ल ल ल, एउटै हो। ल बिस्तारो खेल है, ल एक्सिडेन्ट हुन्छ है। ल सिधै सिधै ल। ओ राजा के छ? ड्राइभरलाई भन्दा नि म त प्यासेन्जरलाई भन्छु क्या, उसलाई ठाउँमै रोक्नुपर्ने, उसलाई जहाँ भन्यो त्यहीँ ओर्लिनु पर्ने, जहाँबाट भने त्यहाँबाट चढ्नु पर्ने।
त्यही त
त्यसपछि अनि आफै भनिरहन्छ फेरि नेपाल विकसित भएन होइन भन त।
सही हो।
कमसेकम एउटा आफू पहिला सभ्य बनेर त देखाउनु पऱ्यो नि त, अनि त्यसपछि पो अनि अरूले असभ्य भएको कुरामा गर्नु पऱ्यो त।
होइन, त्यो यस्तो नि हुन्छ नि, आफू पनि त एकताको बसै चढिन्छ, मान्छे चढिन्छ होइन।
अनि
टक्क किन उता लगेर रोक्नु भयो भनेर आउँछ नि त कुरो।
हो नि,
यहाँ रोक्दै भए सहिलो हुन्थ्यो भन्ने कुरा आउँछ नि त।
मैले अगाडि गइनँ साथी, म यहीँ बस्छु।
उता गयो भने त फेरि अहिले जाम
अनि
बाहिर अनि निलोले हेरिरहेको छ के हो भन्ला कुरो है।
अनि
कुटीमा आएर कुटीलाई ए होइन, कुटीको कुरो अरे।
हामीलाई भने नि मैले त
हामीलाई त अब म त्यो उयो मनोज जस्तो के एल्युमिनियम जस्तो के सजिलो बेला हाल्नु मन लाग्छ।
त्यो देख्दा एल्युमिनियम हो, त्यो देख्दा एल्युमिनियम हो नि त साथी, त्यस्तो मिल्दैन। यसमा मिल्ने म्याच गर्ने हाल्नु पऱ्यो नि।
त्यो त हो, एक दुईचोटि यतै हाल्ने होला। त्यो त खोल्न जाने पुस्छु मैले भनेर सट्ट पोसिदिनु पाए त राम्रै होला।
बुझ्यो
रिचार्ज भइरहेको थियो।
के हालाउन खोज्यो?
ल ल बाबा, ए अब त यार हिरो भइहाल्यो नि केटा। ल
किन त
यसको छैन रे, यसको छैन रे, यसको भइजा हाल्नुहुन्थ्यो,
पुरै यस्तो भयो।
यसको पाउनु गर्छ। उसलाई मैले जता रोक्यो नि रोकिदिने नि के भएर होइन,
अब 6 मिटर ढोक्काले ढोक्काले इन्सुरेन्सै खोजेको भने नेपालमा इन्सुरेन्स भने अब केही पऱ्यो भने
घर घर ल्याइदिउँला नि के भएर।
ल्याइदियो पुरानो हुन्छ डेढ। मैले त्यो कागज पनि कहाँ कहाँ फालिरहेको छु। कामभित्रै छ कि फेरि हिमालयनकोबाट हात गर्दै हिमालयन त फेरि त्यो इन्सुरेन्स सोरुमको पनि
मेरो त म्यासेज आउँछ साथी।
मेरो म्यासेज आएको थियो।
मलाई थाहा छ कि।
यस्तै बेला यस्तो बाटो काम लाग्छ कि यही बाटो यस्तो बाटो छिर्नु पऱ्यो कि अब जाम धेरै परे जस्तो लाग्छ।
सबैलाई के बनाउने
बनाउने ऊ जस्तै
काम पनि गर्नुपर्ने छ। अनि साथसाथै यस्तो यस्तो चिजहरूमा चाहिँ घरिघरि तनाव हुन्छ क्या, झ्याप्प ब्रेक हान्दाखेरि। वाह, यो हो नि त सही सही हो, यस्तै हो, यस्तै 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 चाहिन्छ कि, यस्तै यस्तै चाहिन्छ, यस्तै यस्तै। जेब्रा क्रसिङबाट चाहिँ बाटो काटेको साह्रै चित्त बुझ्छ क्या मलाई। तर बाटोमा यसरी यस्तो घुइँचोमा गुडाउनु फेरि अर्को अलग कुरा हो क्या यो।
यो मैले त त्यही भने हो, कसैको स्पिडलाई चाहिँ त्यो लाइसेन्सले नराखियोस् भनेर सोचिरहेको छु मैले। आफू केही पऱ्यो भने डराइ डराइ हिँड्नुपर्छ अनि डराएपछि त डरिहाल्छ। ट्रेनिङ गऱ्यो त्यसले गर्दा
होइन, लाइसेन्स भनेको चाहिँ फेरि यस्तो हो नि त, लाइसेन्स भनेको चाहिँ सरकारले त चला है भनेर दिएको हो नि फेरि।
पहिला जस्तो त्यो 15-20 दिन एक महिनाको ट्रायल पिरियड राख्नु ठिक ठिक तर त्यसले नराम्रो नि ल्याउला ल्याउन चाहिँ, तर त्यो लाइसेन्स अघि पनि बाइक घुमाउँदा उसले पछाडिको त्यो रोकिरहेको बाइकलाई वास्ते गरेको थिएन, रोक्यो भने अब यहाँ नचाहि नचाहिँको
अँ अँ भनेको मेरो त चलनै छैन रोकेर त। अँ होला, त्यहाँ कोही थियो होला नि त महेश भन्ने। ओहो,
के गर्नुभयो त्यसले चलाउन खोज्यो भएर
स्पिड भए बर्बाद हुन्न थियो।
यस्तै हो, झ्याप्प रोकिदिएपछि गाह्रो छ।
चलाउँदा ब्यालेन्स मिल्छ भनेको
त्यही भएर एबिएस अनि प्लस तिम्रो के अरे यो डबल डिस्प्ले के, जहाँ भने त्यहीँ रोकिन्छ।
यसमा।
हाम्रोमा
ए हाम्रोमा त हो।
जहाँ भने त्यहीँ रोकिन्छ कि नत्र अलिक ठोकिन्थ्यो नि थाहा छ झ्याप्पै। अब मान्छे उछिटिने नछुटिने भने त्यो रह्यो होइन, तर स्पिड थिएन नि त हाम्रो।
त्यो बेला त
हजुर स्टेडियम पनि ठिकै बन्दैछ यो। यो बिचमा चाहिँ बाटो ठुलो बढ्नै सकेन कि, किनभने अब यो बिचमै हो नि त बाटो नबढेको, बाँकी उता त फेरि ठुलो छ। त्यसको पनि केही रिजनहरू होला होइन, त्यो रिजनहरूलाई चाहिँ हामीले के भन्न सक्छौँ र होइन। लाइट बालिदिनु होला। साथी यार स्कुटर बरु रन्केर गइरह
नर्मल स्पिड होला।
अनि के हो यो? याद आयो कुछ? याद आयो केही कुरा याद आयो भने के? यहीँ हो, ठ्याक्कै यहीँ भेट्यो। यहाँ होइन, पल्लोमा हो, पल्लोमा,
आउँदाखेरि पल्लोमा हो र तलपट्टि ठ्याक्कै बसेर
पल्लोमा हो, पल्लोमा। त्यहाँ नि ठाउँ छ।
गाह्रो हुन्छ। मैले
हजुर
जस्तो लागेको मलाई नजिकमा यो बाटो चाहिँ आँखा आयो भने ए एक
हजुर के गर्नु बिर्सेछु? के भएछ अरे? ए
यस्तो यादै भयो।
मैले नि भर्खर देखाएको, यादै गरेको थिइनँ मैले। ल तिमीलाई हामीले कुरेको ठाउँ चाहिँ यहाँ हो क्या त्यो रे। अहिले रिसाएर भगायो क्या हो?
के मलाई भनेर क्या।
हेप्यो मलाई भन्दै के।
मलाई पहेँलो पुग्नु तुमको लाउन चाहिँ कस्तो टाइम लाग्यो अस्ति याद गरेर।
ए हो र, फेरि के गाडी बिग्रियो क्या? ए बर्बाद भएछ, गाडी बिग्रेछ है। आज हामी चिया चाहिँ अर्कै नयाँ ठाउँमा खाने है। आज हामी चिया नयाँ ठाउँमा खाने, चियाको भिडियो बनाउनुपर्छ दामी टाइपको के। है हामी झन् देख्छौँ नि त।
दुईटा रहेछ नि त।
अँ दुइटा रहेछ। अँ ठिक छ ठिक छ, देखेन नि है स्वाट्टै।
त्यही त हेरिरहेको थियो, मैले पनि हेरिरहेको थिएँ, देखेन नि, स्वाट्टै आयो नि त। अब हाइएस्टको स्पिड अब थाहा छैन।
अँ ल दाइ है त, ल दाइले त साइड छोडिदियो भने यार, हो कि होइन? अझ टर्निङमा मैले नहालेँ नि हो तलैबाट, त्यो त कट्यो, अब टर्निङ कट्यो भनेर नि।
हेरेर नदेखेरै उकाले आएको छु मैले, हेरिरहेको कि
ठिक छ, तर अझ स्पिड थिएन नि हामी, स्पिड भयो भए चाहिँ बर्बाद हुन्थ्यो।
थिएन बर्बादै।
यता चाहिँ सही लाग्छ मलाई झन्।
यतापट्टि
अँ
यताबाट ढल्काउँछ मरे।
ओ भाइहरू, ओ भाइहरू, 5 रुपियाँ छ देऊ त। ल ह्यान्डसेक गर भाइहरू, ल ल ल, डोमिनर हो ल, ऊ चाहिँ हाम्रै ग्रुप हो है। ल गएको ल ल।
गाडीहरूलाई के गर्छन् त?
अँ
गाडीहरूलाई छोड्छ त, बुढा डरै लाग्छ गाडी।
गाडीहरूलाई होइन, आफ्नो उमेर याद आयो कि, तर यस्तो चाहिँ गरेर हिँडेन मैले साथी होइन। होइन दिएर जानु 5 रुपियाँ के छ, 5 रुपियाँ छ, ठिक छ, 10 रुपियाँ भने दिएर जानु त। अँ Paul Bhujel, Paul vlogs, Paul vlogs, तिमीहरूको आउँछ अब, हेर है सर्च गरेर देऊ छ 10 रुपियाँ म दिइसक्यो।
अनि
ल उयो यो पल्सर चाहिँ हाम्रो साथी है, छोडिदिउँ छोडिदिउँ, हाम्रो सबै हाम्रो साथी हो, छोडिदिउँ सबै। यो डोमिनर हाम्रो साथी हो क्या, सबै हाम्रो साथी हो क्या। ल
एक पाँच
ठिक छ, छोडिदिउँ।
5 6 जस्तो लाएर बसिरहेको।
अँ ल अँ के खानु नि यहाँ माथि, के खाने हो दिदी? आराम हुनुहुन्छ? ठ्याक्कै 6 महिनापछि आएँ म। हामी अस्ति नै एकचोटि राइडमा आएको थियो नि यामाहाको, अँ बाइकको।
राखौँ नराखौँ केही भएन, किनभने अब त्यो खेदोस् भन्छ नि, त्यो मान्छेले भन्ने बाटो के हुन्छ नि, तैँले ऊ पाइनस् खेद्यो भन्ने हुन्छ होइन, त्यो त सरोकारको भयो। तर मलाई एउटा कुरा चाहिँ खुसी के ट्रम्पको लाग्यो भने उसले होइन पहेल होइन, डोनाल्ड ट्रम्पले नेपाललाई अनुदानमा दिएको पैसा छ नि
दाइहरू है त, ल ल त है, फेरि फेरि आउँछु म। ल ल दाइहरू गएको है, गएको है। ल
राम्रो त हेरिनँ, लाइभ आइरहेको थियो, त्यतिखेर वास्ता थिएन कि त्यो।
2006देखि लगातार अहिलेसम्म फलो गरिरहेको मान्छे हो।
कसलाई?
क्रिकेटको।
तपाईँहरू के उता जानु लागेको
अब हामी काठमाडौँ।
काठमाडौँ?
अँ
अलि त म छोड्दै है पाँचसम्म अलि
छोड्दै है।
हो नि, यो त हो, त्यो घुम्दै हुन्छ नि उता जानु त्यसम्म हो।
अँ
तपाईँ जान्ला हो र?
हुन्छ हुन्छ।
अँ।
घुम्ती भने कतातिर घुम्ती?
मुनिसम्म हो, यी मुनि छ नि।
ए यो हाम्रो यता यो जर्सी उता के सानी ए भइहाल्छ, बस्नु न।
अँ त्यो उता घुमन नघुमाउने।
उता राइडर हो, राइडर घुमाइदिन्छ उसले त।
मैले घुमाइदिन्छ नि, मेरो दिमाग घुमिछ।
के भन्छ के भन्छ हो? यो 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 यहाँ हाल्देऊ न। तिमी छौ र पो छ त यार यहाँ। अनि तिमी छौ र पो यहाँ इयरफोन घुसार्न पाएको छु त। कति बेर कुरा गरेर केटाहरू यार, मलाई त औडै दिक्क लगाएर।
पाइदियो यार।
होइन नि, हामी त चिल्याक्स होइन, चिल्याक्स हुन आएको हो नि त हामी त।
इन्डिया विरोधी हो त्यही
हाम्रो लागि चाहिँ राम्रै दिन गएको छ। हामी आशा गर्छौँ अनि कामना गर्छौँ सबै हाम्रो नेपाली जसले यो भिडियोहरू हेर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ, सबैको एकदम दिन रमाइलो भएको होस्, राम्रो भएको होस् भनेर हामी चाहिँ कामना गर्दछौँ। ओ साथीले के गर्छ यार, साथी त पागल भयो के हो, यहाँबाट आइरह त। अनि म हिँड्ने ठाउँबाट आएर चाहिँ के म चाहिँ तल काल्न पनि हिँड्ने होइन, त्यही भनेको।
बाटो आयो भने
अनि बाटो भए त गइदिन्थेँ म।
प्रगति गरिरहेको म त 19हरूले गरिरहेको केटाहरूले डेभलप गरिदिनु
यस्तो हुन्छ कि कुनै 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 समयमा कुनै एकजना यस्तो व्यक्ति आउँछ जसले केही चेन्जेसहरू ल्याइदिन्छ कि। लाइक अहिले क्रिकेटमा यस्तो राम्रो चेन्जेस आएको छ कि पारस खड्का जब त्यहाँको महासचिव भयो होइन, महासचिवको अध्यक्ष के हो, महासचिव अध्यक्ष दुईवटा मध्ये एउटा हो।
होइन,
तर उसले के भयो, ऊ डाइरेक्ट इन्भल्भ भएर उसले गराएर उसले प्लेयरलाई यो यो कुराहरू दिनुपर्छ, यो फेसिलिटी दिने, उसले राम्रो गर्छ भन्ने हिसाबले उसले गराएर अहिले यो लेभलमा पुऱ्यायो नि त।
खेल्या मान्छे बोर्डमा त्यसपछि राम्रो विकास हुन्छ कि बोर्ड पनि।
अनि
अब हाम्रो
तर यो पनि कुरा हो कि फेरि यो कुरा चाहिँ म मान्छु है फेरि, जस्तै क्रिकेटको लागि क्रिकेटको विकास गर्ने हो भने क्रिकेट खेलेको या क्रिकेट जानेको मान्छेले दिनुपर्छ नि त होइन। फुटबलमा पनि त्यही नै हो कि फुटबल खेलेको, फुटबल जानेको र फुटबलमा प्लेयरलाई बुझ्ने के, प्लेयरको यो यो कुराहरू चाहिँ कमी कमजोरी हुन्छ, यो यो कुराहरूको कारणले गर्दा उसको विचारमा चाहिँ अब सही ठाउँमा सही भन्छ, right person in right post भन्छ क्या, right person in right post भन्छ नि त। अँ कम, एकदम कम भेटिन्छ नि साथी, या भनौँ चान्सै पाएको हुँदैन क्या, चान्सै पाएको हुँदैन, चान्सै पाएको हुँदैन, अनि चान्सै पाएको हुँदैन क्या।
आएर गर्न नसक्ने
हामी यता छिरौँ है त, किनभने यहाँको भित्रको पनि एक्सप्लोर गर्न पाइन्छ नि त। यो चाहिँ हामी साँखु आइपुगेका छौँ अनि यो चाहिँ भित्रको बाटो है त, पुरानो बाटो। आज चाहिँ यो बाटो पनि देखाउन मन लाग्यो मलाई। यो चाहिँ पुरानो नेवार बस्ती, तपाईँले देख्न सक्नुहुन्छ कति राम्रो बाटो छ। ढुङ्गाहरू राखेको छ यहाँनिर, इँटाहरू पुरानो तरिकाले क्या, एकदमै राम्रोसँग चाहिँ यो कुराहरू राखेको छ। सो एकदमै राम्रो छ भनौँ न, यो बजार एरिया हो यो पुरानो। घरहरू चाहिँ लगभग लगभग सबै अब परिवर्तन भइसकेका छन् यहाँनिर, तर बस्ती चाहिँ त्यही अनुसारको बाटो छ पुरानो, सबै मौलिकता झल्काउने यसरी हामी देख्न सक्छौँ। यहाँ मौलिकता झल्काउने तरिकाले चाहिँ यहाँको घरहरू बनाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा। एकदमै राम्रो हो। अब मैले सुनेअनुसार चाहिँ गभर्मेन्टले पनि हेल्प गर्छ अरे भन्ने चाहिँ सुनेको छु मैले। यदि यो कल्चर मौलिकता झल्काउने खालको चाहिँ घरहरू बनायो भने, मैले सुनेको कुरा यो कति हदसम्म साँचो हो होइन मलाई थाहा छैन, तर मैले चाहिँ सुनेको कुरा मात्रै गरेको छु। यसलाई चाहिँ उसको विषय नबनाऊ, तर एकदमै राम्रो एरिया हो यो है, मलाई एकदम मनपर्छ। तपाईँले देख्न सक्नुहुन्छ भित्र पाटी पौवाहरू छ, बस्ने ठाउँहरू छ यहाँनिर, धेरै राम्रो छ है साथी। पाटी पौवाहरू बस्ने ठाउँहरू छैन नि त बाबु, म अर्को उता तल पुगेर फर्किँदा दिन्छु ल, नरिसाउनु ल है, छैन के ल, म फर्किँदा दिन्छु ल।
बनाएर आउनु पऱ्यो नि।
अब यो धार्मिकताको कुरा हो, के अरे कल्चर भनौँ न। पहिला पहिला पनि त यो छेक्ने चलन थियो, अब पहिला पहिला चाहिँ मान्छेलाई छेक्ने चलन थियो, अब अहिले गाडीहरू बढे, गाडीहरू छेक्ने चलन छ। सोल्टी उडेर गइसक्यो होला है, होइन त? तर यो बाटो सिधा हो नि तलबाट हामी गएको भन्दा, तर तलबाट चाहिँ अलिक कुदेर जानु मिल्छ होइन। यो चाहिँ भित्रको बाटो भयो, सो हामी बिस्तारो जानुपर्ने हुन्छ, कसैलाई छुनु भएन, लाग्नु भएन कि।
त्यसपछि हामी यहाँनिर निस्क्यौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। साथी चाहिँ अलि अगाडि बढिसक्यो होला। नयाँ त उ त्यो हो कि भनेर, त्यो हो कि भनेर कुदाएको हो त। हेलमेट हेर्दा त होइन होइन होइन, खैरहेको छ हो एकदम एकदम। खै अब त्यस्तो खालको बाइकै देखाएन है। उता पर गएर बसौँला नि त, हामी उता गएर कुराउँला नि त।
रावणबाट एक्लै आयो मान्छे,
हजुर एक्लै आएको मान्छे हो नि ऊ त।
रावणबाट एक्लै आयो मान्छे।
साथी
अगाडि गइसक्यो लाग्दैन यार। झोला बोकेको छ।
अँ छिर्दैन रे गाडी, गाडी ठुलो भयो कि क्या हो, बाटो सानो होइन। गाडी अलि यता काटेर आयो भने त जान्थ्यो होला नि। मैले भए त छिराइदिन्थेँ। इन्च इन्च नापेर छिराउनु पर्ने हुन्छ होइन हसोल्डी, इन्च इन्च नापेर छिराउनु पर्ने हुन्छ होइन। त्यही हो, यस्तो त हामीलाई नि आउँछ नि अलिअलि। भरे लास्टमा त श्री त हामीसँग आइरहेको रहेछ क्या। अरू केटा छ नि यहाँ। ओ केटा के छ, कतिजना छ हौ हाम्रो यहाँ? अनै छ नि। के छ सन्चो? त्यो अस्ति नै यहीँ हुँदा किने मोबाइल त नि त्यो पुरानो। आन्टी म गएको है ल, खै अङ्कल गइसक्नु भएछ ल, गुड नाइट। किन आएको थाहा भयो? हाम्रो भाइहरू यस्तो दामी छ नि यहाँ त, रमाइलो छ त। अझ त यहाँ त मान्छे पुगेको छैन यहाँ। कहाँको?
बाटो क्रस गर्दा त मोबाइल नचलाउनु हो दिदी, रोडमा त आफ्नो ज्यानलाई रिस्कमा नराख्नुहोस् यार। अझै कति बाँच्नु छ, कति कुराहरू गर्नु छ, त्यसरी नआयो भने त्यो। अहिलेको बिवाइडीहरूको कत्रो हुने है एरिया, यो बिवाइडीहरूको एरिया के कत्रो हुने क्या,
पुरै सुनिनँ।
यो बिवाइडीहरूको एरिया कत्रो ठुलो हुने क्या, त्यो बिवाइडीहरू क्या एरिया कत्रो ठुलो हुने क्या, एरिया यिनीहरूको ठुलो छ नि साथी, थाहा छ? अहिले भए भेट्दैन थियो। माइक्रोफोनै हाल्न बिर्सिसक्यो यार, अनि त्यसपछि त कहाँ राम्रो आउँछ त त्यो बाहिरको आवाज होइन, हावाको ऊ आइहाल्छ नि। ठिकै छ, अब अहिलेलाई त्यसलाई एडजस्ट गरौँ होइन। उहाँबाट हिँड्ने बेला हालेर हिँड्न बिर्सिएछ, त्यही नै ठुलो गल्ती भयो। यो पानीमा भिजी गएर यसलाई पनि अर्को बदल्नुपर्छ। ठिक छ, हामी आशा गरौँ न यार, हामीले आशा गरेपछि केही न केही कुरा आइहाल्छ नि, मिहिनेत गर्दैछौँ होइन, आइहाल्छ नि नयाँ कुराहरू, एक कुरा आइहाल्छ नि। एउटा राम्रो माइक आयो भने त दामी हुन्छ नि, तर दुइटैलाई चल्ने के, आइफोनलाई पनि चल्ने होइन, धेरै महँगो पर्दैन होइन। मैले उसमा के अरे दराजमा हेरेँ। साथीहरू, अब चाहिँ म घर आइपुग्न लागेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो अनि यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला। जहाँबाट जोडिनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद सपोर्टको लागि, साथको लागि। र यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। आज नेपालको गेम छ, हेर्नुहोस्, नेपालले जितोस्, हामी नेपालीहरूले जित्न सकौँ होइन, त्यसकै लागि तपाईँ सबैजनाले विस गरिदिनुहोस्। यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद छ सबैजनालाई, नमस्कार, जय नेपाल।